नेपाल ए र आसामको पहिलो खेलमा वर्षा बाधक बन्यो। करिब डेढ वर्षपछि खेलेको पहिलो प्रतियोगितामा नेपाल एका टोलीका खेलाडीहरूले कस्तो प्रदर्शन गरे? अस्ट्रेलियामा रहेको नेपाली क्रिकेट टिमले खेलेका दुईवटा खेलमा दुईवटा खेलमै पराजित भयो। यी लगायत यस्तै प्रसङ्ग लिएर आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आजको पहिलो प्रसङ्ग छ नेपाल एले खेलेको पहिलो खेल सम्बन्धी। भारतको गुवाहाटीमा बिहिबारदेखि सुरु भएको नेपाल ए र आसाम बीचको T20 series अन्तर्गत पहिलो खेलमा नेपाल ए पराजित भएको छ। आसामले दिएको 191 रनको लक्ष्य पछ्याएको नेपाल एले 8 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाएको अवस्थामा वर्षा भएपछि खेल त्यसपछि सुरु हुन सकेन। खेल सुरु हुन नसकेपछि डीएलए पद्धति अनुसार नेपाल 15 रनले पछाडि परेको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आसामले 20 ओभरमा 8 विकेट गुमाएर 190 रन बनाउँदै नेपाललाई 191 रनको विशाल चुनौती दिएको थियो। आसामका लागि कप्तान सुमित अधिअङ्करले सर्वाधिक 34 रन बनाएका थिए। त्यस्तै रोहित सेनले 24 रन बनाए। अन्त्यतिर विस्फोटक ब्याटिङ गर्दै आकाश सेन गुप्ता 8 बलमा 24 तथा अभिनव चौधरी 7 बलमा 26 रनमा अभिजित रहे। आसामले राम्रो सुरुवात गरेपछि बीचका ओभरमा नेपालका बलरहरूले किफायती बलिङ गरेपछि दबावमा आएको थियो, तर अन्तिम दुई ओभरमा सेन गुप्ता र चौधरीले मिलेर 50 रनको महत्त्वपूर्ण साझेदारी गर्दै बलियो योगफलमा पुर्याएका थिए। नेपालका लागि आकाश चन्दले 3 विकेट लिए भने विवेक यादव र कमल सिंह एरीले समान 2-2 विकेट लिँदा आदम आलमले 1 विकेट लिन सफल भए। अस्ट्रेलियामा रहेको नेपाली क्रिकेट टोलीले खेलेका दुईवटा खेलमा दुईवटामै पराजित भएको छ। साउथ अस्ट्रेलिया विरुद्धको अभ्यास T20 खेलमा नेपाल पहिलो खेलमा 3 विकेटले पराजित भएको हो। नेपालले प्रस्तुत गरेको 147 रनको लक्ष्य साउथ अस्ट्रेलियाले 7 विकेटको क्षतिमा पछ्याएको थियो। साउथ अस्ट्रेलियाका लागि निकोलस फिलिप विन्टरले 19 बलमा 36 रनको योगदान दिएका थिए। त्यसैगरी डाउटी हुगमबोइजमले 28 बलमा 28 रन जोडे भने म्याकेन्जी हार्बीले 22 बलमा 27 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामीले 18 रन खर्चेर 3 विकेट लिए, नन्दन यादवले 2 विकेट तथा रोहित पौडेलले 1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 146 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 32 रन बनाए। दिपेन्द्र सिंह एरीले 19 बलमा 26 रन बनाए भने आसिफ शेखले 13 बलमा 22 रन जोडे। साउथ अस्ट्रेलियाका लागि क्याम्बेल थोम्सन, थोमन ब्राउन र ह्यारी मान्टेनीले 2-2 विकेट हात पारेका थिए। त्यस्तै बिहिबार नै भएको दोस्रो खेलमा पनि नेपाल साउथ अस्ट्रेलियासँग 3 रनले पराजित भयो। साउथ अस्ट्रेलियाले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले 157 रन मात्रै बनाउन सक्यो। नेपालका लागि रुपेश सिंहले 19 बलमा 37 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। लोकेश बमले 26 बलमा 32 रन बनाए। बलिङमा नेपालका रुपेश सिंह र करण केसीले समान 2-2 विकेट लिए। दर्शक महानुभावहरू, अस्ट्रेलियामा रहेको नेपाली क्रिकेट टिमले खेलेका अभ्यास खेलले निकै महत्त्वपूर्ण अर्थ राखिरहेको छ, किनभने नेपालले यस खेललाई आगामी विश्वकप छनौटको खेलको तयारीका रूपमा पनि लिइरहेको हो। बिहिबारको खेलको चर्चा गर्नुपर्दा नेपालको सुस्त ब्याटिङ बिहिबार पनि दोहोरिएको थियो। बिहिबारको पहिलो खेलमा साउथ अस्ट्रेलियालाई 1 बलमा 4 रन चाहिएको अवस्था थियो र चौका हाने मात्रै खेल विजय हुने अवस्थामा पछि आएका ब्याट्सम्यानहरूले पनि अन्तिम बलमा चौका हानेर जित दिलाएका थिए। नेपाल पटक पटक महत्त्वपूर्ण फिनिसिङमा चुकेको देखिन्छ। आगामी दिनमा यस्ता कमजोरीहरूलाई सच्याउनको लागि पक्कै पनि प्रशिक्षक स्टुअर्ट लले केही योजना बनाएको हुन सक्छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।